जानुपर्छ भनेपछि कहाँ चक्लेटी कोन पाइयो है। यो भनेको चक्लेटीवाला मात्रै भेटियो। पछाडिबाट हेर्दा पनि एकदम डेन्जर छ। Correct. Welcome to Bikram vlog, new day new vlog. आजको भ्लग चाहिँ म आफ्नो यहीँ ड्युटीबाट गर्दैछु, अर्को ड्युटीबाट, अपार्टमेन्टबाट। र आज बिहान चाहिँ म उठेँ लगभग 6:30। 6:30 उठिसकेपछि नि गाडीका चाहिँ कुनै गाडीको अगाडिको ग्लास गरिदिएँ भने कुनै गाडी चाहिँ पुरै गरिदिएँ, किनकि मन्डे पुरा गाडी गर्छु भने फेरि मन्डेदेखि उता जुन जुन गाडी जान्छ तिनै तिनै गाडी गर्छु, अरू गाडी गर्दिनँ। र कोही नयाँ मान्छे हुनुहुन्छ भने कृपया हामीसँग जोडिनलाई सब्सक्राइब, बेल आइकन बटनलाई क्लिक गरेर लाइक, कमेन्ट, सेयर गर्नुहोला, मिठो माया दिनुहोला, परदेशीको भ्लगलाई माया गरेर हेरिदिनु होला भन्न चाहेँ। मेरो युट्युब मोनिटाइज भएको छैन, मोनिटाइज हुनलाई लगभग 3000 वाच टाइम पुग्नुपर्छ, 1000 सब्सक्राइब हुनुपर्छ। त्यसर्थ मिल्छ भने सब्सक्राइब र वाच टाइमको लागि भिडियो अन गरेर एकछिन भए पनि छोडिदिनु होला भन्न चाहेँ है। फेरि भेट्नु होला डे भ्लग। आज कता कता के के हुन्छ म देखाउने छु तपाईँहरूलाई। यो मैले चलाउने गाडी हो, म वासिङ गर्दैन, वासिङ गरिदिन्छन् मान्छेले, वासिङ गर्ने मान्छे राखेको छ। खालि म आउने, चाबी समात्ने अनि ड्राइभ गर्ने हो क्या। कस्तो छ गाइस, टन्छ नि। म चाहिँ ड्युटी आएर चाबी लिएर अब ड्युटी स्टार्ट गर्न लागेको, किनकि आज अब अहिले सरलाई छोडेर आइसकेपछि एउटा ऊ छ, 10:30 बजी म्याडमको ड्युटी छ। फेरि हेरौँ आज के कस्तो हुन्छ गाइस है। यो चाहिँ मैले चलाउँछु तर म वास गर्दिनँ, वास गर्ने मान्छे छ यसमा। र म जबदेखि लाग्यो तबदेखि नै यो गाडीमा वासिङ गर्ने मान्छे छ, मैले वासिङ गर्नु पर्दैन। यसमा यति ठिक छ कि ड्युटी गर्दाखेरि कस्तो छ भनेपछि अब अरू ठाउँमा चाहिँ कुर्नुपर्छ भने म कुर्ने होइन भनेको पिकअप ड्रप, पिकअप ड्रप हो। र यो कस्तो छ भनेपछि अब चाहिएपछि तपाईँलाई फोन गर्छ, आउने हो। कहिले दिनमा 4 घन्टा, कहिले 3 घन्टा, कहिले हुँदैन, कहिले 8 घन्टा नि हुन्छ। त्यस्तै हो ड्युटी चाहिँ। अब ठिकै छ भन्नुपर्छ, अरूभन्दा धेरै राम्रो छ। अरू चाहिँ कुरिराख्नुपर्छ, घरको यो लिएर आइदियो, त्यो लिएर आइदियो, दुनियाँदारी अगडम बगडम भन्छन् भने यसमा त्यस्तो छैन, यसमा ठिक छ, गुड छ। यसमा चाहिँ पेट्रोल 151 किलोमिटरसम्म कुद्छ, माइलेज 8.9 दिएको छ, 7 बजेर 22 मिनट भएको छ। अनि यो गाडी चाहिँ 4000 हुँदाखेरि चाहिँ म आएर जोइनिङ गरेको, अहिले 57,262 किलोमिटर चलिसकेको छ गाडी। अनि यो गाडी चाहिँ अटोमेटिकली गाडी हो है, यो म्यानुअल होइन, अटोमेटिकली हो। यहाँ तपाईँको पी हुन्छ, RNDS, अनि यसमा ऊ हुँदैन, क्लोज हुँदैन, दुईवटा मात्रै हुन्छ यो गाडीमा। ड्युटी आयो है गाइज, साला ड्युटी आएको, पेट काटेको काटै छ, मुत लाएको लै छ, के गर्ने, यस्तै छ। यतातिर पनि यस्तै छ, ठुला ठुला बिल्डिङहरू। डेन्जर पार्किङ लगाइदिएँ यार, यस्तो ठाउँ छ, यस्तो ठाउँमा मैले पार्किङ हालिदिएँ गाडी। पछाडिबाट हेर्दा पनि एकदम डेन्जर छ, करेक्ट, केही टच नगरिकन छुल्का मारेर आउनुपर्छ। हामी चाहिँ जेपी नगरतिर आएका छौँ है भन्नुपर्छ, जेपी नगरतिर छौँ। हेरौँ यहाँ बिस्कुट के पाइन्छ कि, आइसक्रिम चाहिँ छैन अरे त्यहाँ चाहिँ। अब कहाँ पाइन्छ त यार आइसक्रिम? आइसक्रिम लिएर आउनु पऱ्यो होइन चट्ट। अन्टेको आइसक्रिम त्यहाँ छैन गाइस। अब हामी कहाँ जानुपर्छ भनेपछि कहाँ बेकरी छ त्यहाँ दौड्नु पऱ्यो आइसक्रिम खानलाई। चक्लेटी कोन पाइयो है, यो भनेको चक्लेटीवाला मात्रै भेटियो। यस्तो हुन्छ यसको भित्र। खाइयो गाइस कोइनवाला 22 रुपियाँवाला आइसक्रिम। अस्तिदेखि खानु मन लाग्थ्यो मलाई, बुढीलाई खाम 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 भनेको खाएन, अब मैले चाहिँ खाइदियो, मजा आयो। खानुपर्छ खान मन लागेको चिज चाहिँ गाइस भन्न चाहेँ मैले चाहिँ। म चाहिँ फेरि जेपी नगरतिर स्टे गर्दैछु अहिले, जेपी नगर हो आएको। अब के गर्न आएको थाहा छैन, तर 1 घन्टा चाहिँ यहाँ बस्नुपर्छ, त्यसपछि विचार गर्नुपर्छ के गर्छन् भनेर। हुन्छ गाइस। फाइनली 2 घन्टा कुरेपछि बल्ल फोन गरेर बोलायो, आइज विक्रम भनेर। आया, पेट कटक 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 गरेको यार।
गाह्रो छ नि यार कहाँ ड्युटी गर्न, काम सजिलो कहाँ छ र। ल गाइस, हामी चाहिँ जेपी नगरबाट घर, जेपी नगरबाट यो के भन्छ यार, यो सज्जापुर साइड गयौँ, त्यहाँबाट घर, घरबाट इन्द्रनगर। कति धेरै हो यार रनिङ। ओ my God, धेरै हो यार। यहाँबाट वहाँबाट continue JP Nagar 2 hour 64 coming Sajjapur side will be serve pick up and come home and drop ma'am and coming for Indranagar blue.com. OMG, गाह्रो छ हौ, गाह्रो छ भने जस्तो कहाँ छ र भने जस्तो नि हो त, के थियो र भने गाइज। मनी is always भन्छन् नि, त्यही हो कि पैसा इम्पोर्टेन्ट, पैसा भनेको एकदमै कमाउन गाह्रो छ। अनि हामी चाहिँ घरमा आयौँ कि, तर हेर्नु न यो बाटोतिर कस्तो तार छ यार, कति धेरै केबलहरू छ, कतातिर कुन गली भन्ने हो पुरा। अम्मा कसम पुरा कति धेरै केबल छ हेर्न, केबल केबल केबल। रोडमा गाडी पार्किङ, यता पार्किङ, यता पार्किङ, अनि रोडमा खड्डा, यताको रोडमा पार्किङ। My God. यहाँबाट हेर्नु त्यो मन्दिर त्यस्तो जुम गरौँ है, शिवरात्रिमा पुरा देखिन्छ मन्दिर। यसरी हल्लिन्छ नि, दायाँ बायाँ भयो कि त हल्लिने। अब आज छुट्टी भयो, अघि छुट्टी भएपछि अब यता रुममा आयो के अरे, अब यतातिर बस्यो। आजलाई अब कतै गयो हुन्न जस्तो छ, अब ग्रहण लागिरहेछ, खाना भएन अहिले, 7-9 बजी खाना मिल्दैन। अब त्यही हो, 7 बजेपछि खाना खाइन्छ के अरे। अब आज कहीँ गइँदैन। अब छोटो मिठो भ्लग बन्यो मेरो चाहिँ आज चाहिँ। सबैले मायाले सेयर कमेन्ट लाइक गर्नुहोला। आश छ एक न एक दिन चाहिँ बन्ला, तर कहिले बन्ला, ढिलो बन्ला तर बन्ला एक दिन। मान्छेले मेन चिज हार भन्ने चिज खानु भएन, ल हार खानु भएन। हार नखाएपछि पक्कै एक न एक दिन त नहुने होइन, हुने नै हो, तर समय लाग्छ। खैर केही छैन, म आत्तिएको त छैन र। हेरौँ मेहनतको फल कहिले रङ ल्याउँछ। अझै एक महिना ट्राई गर्ने हो, म भिडियो हाल्ने हो एक महिनासम्म। अब मलाई को कोले मन पराउँछ पराउँदैन हेर्दै जाउँ के हुन्छ है। आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट भ्लगमा। आजको लागि बाई।